आजको यस भिडियोमा फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन हामी गर्नेछौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 9 स्टार्ट गर्न गइरहेको छु। अब योभन्दा अगाडि चाहिँ मैले क्वेसन नम्बर 8 को कम्प्लिट भिडियो हालिदिइसकेको छु है त। अब क्वेसन नम्बर 9 मा चाहिँ हामी क्वेसन नम्बर 8 को भन्दा थोरै फरक टाइपको हामी क्वेसन गर्छौँ। जस्तै हामीलाई के भनेको छ भने यहाँ ए नम्बरमा हेरौँ है। यो भिडियोमा चाहिँ हामी टोटल 3वटा क्वेसन हामी सल्भ गर्छौँ। ल सबैभन्दा सुरुमा हामी एलाई हेरौँ है त। अब एमा हामीलाई के भनेको छ भने prove that 1 minus tan 5 degree into tan 40 degree is equal to tan 5 degree plus tan 40 degree भनेर हामीले के भनेको छ त प्रुभ गर्न भनेको छ है। अब योभन्दा अगाडिको हिसाबहरूमा हामीले यस्तो खालको यस्तो कन्सेप्ट हामीले कहीँ पनि युज गरेका छैनौँ। यो चाहिँ हाम्रो लागि न्यू कन्सेप्ट हुनसक्छ। अब म एकचोटि गर्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। अब सबैभन्दा सुरुमा हामी we know that भनेर लेखौँ है त। अब हामीलाई थाहा छ, यहाँ हेरौँ है, यहाँनिर हामीले के दिएको छ, यसको एङ्गलहरू हेरौँ त। एङ्गलहरू के के छ, एउटा 5 डिग्री छ, अर्को 40 डिग्री छ। यहाँ पनि के छ, 5 डिग्री छ, यहाँ पनि 40 डिग्री। भनेपछि अब हामीले यो दुईवटा एङ्गललाई हामीले जोड्यौँ भने कति हुन्छ त, 45 डिग्री हुन्छ। हो, अब हाम्रो यही कन्सेप्टबाट अलिअलि भए पनि यही कन्सेप्टबाट हामी अगाडि बढ्छौँ है त। अब यहाँ के के दिएको छ अरे, यहाँनिर हामीलाई एउटा 5 डिग्री दिएको छ र अर्को 40 डिग्री, यता पनि त्यही कुरा है त। ल अब हामी के गरौँ, टेबल भ्यालुमा भएको एउटा स्ट्यान्डर्ड एङ्गल त फर्म भयो नि त, जे भए पनि होइन, यसलाई र यसलाई जोड्दाखेरि त हो। योबाट हामी थोरै एउटा सानो कन्सेप्ट बनाएर चाहिँ हामी अगाडि बढ्छौँ है त। एउटा 5 डिग्री दियो, अनि अर्को चाहिँ हामीले के दियो त, 40 डिग्री भनेर दियो। यो दुईटालाई जोड्दाखेरि हाम्रो के आउँछ, 45 डिग्री आउँछ है। यो दुईटालाई जोड्दाखेरि हाम्रो के आउँछ त, 45 डिग्री है त। हामीलाई थाहा भएको कुरा यही नै हो। मैले यही कुरा we know that भनेर मैले 5 डिग्री र 40 डिग्रीलाई यहाँनिर दिएको। फेरि यो 5 डिग्री र 40 डिग्री कहाँबाट लिएको भन्ने हुनसक्छ है। फेरि यहाँ क्वेसनमा के दिएको छ त्यही एङ्गलहरूलाई मैले यहाँ लेखेको। यहाँ एउटा 5 डिग्री दिएको छ, यहाँ 5 डिग्री लेखेँ, अनि यहाँनिर 40 डिग्री दिएको छ, यहाँनिर 40 डिग्री लेखेँ है। यो चाहिँ मैले क्वेसनमै दिएको एङ्गलहरूलाई यसरी लेखेँ है त। अब यहाँ हेरौँ, अब त्यसपछि हामीले के भनेको छ प्रुभ गर्न भने आरएचएस साइडपट्टि पनि 10 10 नै छ, अनि एलएचएस साइडपट्टि पनि के छ त, 10 नै छ, हो कि होइन? यहाँ पनि 10, यहाँ पनि 10, यहाँ टोटल्ली के छ सबैमा 10 छ हो। भनेपछि अब हामीले के गर्नु पर्यो त, now taking, अब 10लाई चाहिँ हामी टेन्जेन्ट पनि भनेर भन्छौँ, तर यसमा हामीले 10 नै भनेर लेखौँ, केही फरक पर्दैन है त। Taking tan on both sides we get, हामीले दुवै साइड टेनले लियो भने के हुन्छ त, अब यसको tan 5 degree plus 40 degree is equal to tan 45 degree है त। यही कुरा भन्यो है। ल अब चाहिँ हामीले के युज गर्न सक्छौँ, यो पहिलो यता एलएचएस साइडमा हेरौँ त, यसलाई 5लाई ए र यसलाई बी मान्ने हो भने tan ए प्लस बी जस्तो भएको भएन हो। अब हामीले त्यहाँ के युज गर्न सक्छौँ, यो फर्मुला tan ए प्लस बीको यो फर्मुला हामीले यहाँनिर युज गर्न सक्छौँ। ल अब हामी के गरौँ, यो फर्मुला हामी त्यहाँ ठ्याक्कै युज गरौँ है त। ल अब मलाई लाग्छ तपाईँहरूलाई फर्मुला थाहा छ है, त्यही भएर म फर्मुलामा धेरै रिलेट गरिरहँदिनँ, अब तपाईँहरूले बुझ्नुपर्छ है त। ल अब टेनमा यहाँ प्लस छ भने न्युमिनेटरमा के हुन्छ, न्युमिनेटरमा प्लसै हुन्छ। अनि त्यसपछि tan 5 degree plus tan 40 degree अनि डिभाइडेड बाई यहाँनिर प्लस भए पछाडि तलपट्टि के हुनु पऱ्यो त, नेगेटिभ हुनु पऱ्यो है त। ल 1 minus tan 5 degree into tan 40 degree is equal to tan 45 भनेको कति, tan 45 भनेको हामीलाई थाहा नै छ, tan 45 भनेको 1 हुन्छ है त। ल अब हामी यस पछाडि के गर्न सक्छौँ त, यो डिनोमिनेटर पार्टले अब हामीले यो 1लाई मल्टिप्लाई गऱ्यो भने के हुन्छ त, एकचोटि लेखौँ है त। ल tan 5 degree plus tan 40 degree is equal to अब 1 minus tan 5 degree into tan 40 degree into 1 भनेको के हो त, एज it is यो डिनोमिनेटरको पार्ट जे छ त्यही हुन्छ है त। र 1 minus tan 5 degree into tan 40 degree है। ल अब यहाँ हेरौँ, अब हामीलाई प्रुभ गर्न के भनेको छ, प्रुभ गर्न हामीलाई के भनेको छ त है, 1 minus tan 5 degree into tan 40 degree is equal to tan 5 degree plus tan 40 degree भनेको छ। लगभग हामीले सेम टु सेम यही कुरा हामीले यहाँ निकालिसक्यौँ, तर हाम्रो जस्ट के छ एरेन्जमेन्ट मात्रै फरक छ, त्यही भएर यसलाई यतापट्टि लेखौँ, यसलाई यतापट्टि लेखौँ है त। प्रुफ द्याटमा हामीले कहिल्यै पनि हामीले जे प्रुफ गर भनेको छ हामीले त्यस्तै एरेन्जमेन्ट राख्नुपर्छ है। फेरि प्रुफ द्याटमा हामीले अब यस यत्तिकै छोड्न मिल्दैन यसमा है। हुन त यो एउटै कुरा हो, केही फरक त पर्दैन राख्दा पनि, तर प्रुफ that भन्ने क्वेसनमा हामीले जस्तो एरेन्जमेन्टमा प्रुफ गर भनेको छ हामीले एरेन्जमेन्ट पनि त्यस्तै मिलाएर राख्नुपर्छ है। र भनेपछि अब हामीले के गरौँ, यसलाई यतापट्टि लेखौँ र यसलाई यतापट्टि लेखौँ, अनि हाम्रो के हुन्छ, प्रुफ हुन्छ है त। ल 1 minus tan 5 degree into tan 40 degree is equal to tan 5 degree plus tan 40 degree है त। ल अब हाम्रो के भयो त है, हामीले यसरी प्रुफ भनेर पनि लेख्न सक्छौँ है। ल अब यो क्वेसन तपाईँहरूको लागि अलिकति नयाँ हुनसक्छ, त्यही भएर चाहिँ मैले यसरी बुझाइदिएको छु। अब यो क्वेसन बुझे पछाडि बी र सीको केही पनि छैन, गर्ने यसरी नै हो है, केही पनि छैन। मैले चाहिँ यो क्वेसन तपाईँहरूलाई स्टेप बाई स्टेप गरेर बुझाइदिएँ। अब बी र सीको चाहिँ म गर्छु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। त्यसै गरी मैले क्वेसन नम्बर बी पनि सल्भ गरिदिइसकेको छु, म तपाईँहरूलाई एकचोटि बुझाइदिन्छु है त। ल अब हामीलाई बी नम्बरमा के भनेको थियो भने tan 22 degree plus tan 23 degree plus tan 22 degree into tan 23 degree is equal to हामीलाई 1 प्रुभ गर्न भनेको छ है। अब हामीले यो दुईटा एङ्गललाई हेरौँ त एकचोटि। यो दुईटा एङ्गललाई हेर्दाखेरि के हुन्छ, एउटा 22 डिग्री छ, एउटा 23 डिग्री छ। भनेपछि हामीले यो दुईवटा एङ्गललाई प्लस गऱ्यो भने के हुने भयो त, एउटा टेबल भ्यालुमा भएको एउटा स्ट्यान्डर्ड एङ्गल फर्म हुने भयो क्या। त्यो एङ्गल के हो त, 45 डिग्री है त। 22 र 23 जोड्दाखेरि कति आउँछ त, 45 डिग्री आउँछ। त्यही भएर मैले के लेखेँ यहाँनिर, 22 degree plus 23 degree is equal to 45 degree भनेर यसरी लेखेँ। अब त्यसपछि है taking tan on both sides, tan नै किन लिने, tan लिने भनेर कसरी थाहा भयो, किनभने हामीलाई प्रुभ गर्नुपर्ने कुरा हामीलाई क्वेसनमा के सोधेको छ, हामीलाई सबै के छ त फङ्सनहरू, ट्रिगोनोमेट्रिक फङ्सनहरू के छ, tan tan tan, सबै tan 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 छ। त्यही भएर मैले के लेखेँ, taking tan on both sides we get है। यतापट्टि पनि मैले tan लिएँ, tan 22 degree plus 23 degree is equal to यता पनि मैले tan लिएँ अनि कति भयो त, tan 45 degree भयो। अब यसलाई हेर्दाखेरि के भयो त, tan A plus B जस्तै भयो। त्यही भएर मैले यसमा के युज गरेँ, tan A plus B को फर्मुला युज गरेँ। अनि यतापट्टि tan 45 degree भनेको 1 हुन्छ, हो कि होइन। अब त्यसपछि मैले फेरि यो स्टेपबाट यो स्टेप आउँदा के गरेँ त, यो डिनोमिनेटर पार्टले जस्तै यो चाहिँ कस्तो भयो भने नि, यो स्टेप चाहिँ कस्तो भने A by B is equal to 1 अनि is equal to sorry or A is equal to B into 1 भए जस्तै हो क्या। योबाट यो स्टेप आउँदाखेरि चाहिँ यो जस्तो हो है त। बुझ्नु हुँदैन होला, कन्फ्युज हुन्छ होला भनेर मैले यहाँ यसरी सर्टकटमा बुझाइदिएको है त। ल अब यहाँ हेरौँ, ल मैले यसले 1लाई मल्टिप्लाई गर्दा के हुन्छ त, एज it is त्यही कुरा हुन्छ है। ल अब हामीले प्रुभ गर्न के भनेको छ है, प्रुभ गर्न के भनेको छ, tan 22 degree plus tan 23 degree plus tan 22 degree into tan 23 degree is equal to 1 prove गर्न भनेको छ। त्यही भएर म के गर्छु, अब यो माइनस टर्मलाई यतापट्टि ल्याउँदा के हुन्छ त, हाम्रो प्रुभ गर्नुपर्ने कुरा जे छ त्यो कुरा फर्म हुन्छ। त्यही भएर मैले के लेख्न पाएँ, आरएचएस भन्दा पनि मैले के लेख्न पाएँ त, यसरी प्रुफ मात्रै भनेर लेख्न पाएँ है। किनभने आरएचएस किन भन्न पाइँदैन, किनभने हामीले एलएचएस लिएर प्रुफ गरेको होइन नि त यो त, त्यही भएर हामीले एलएचएस लेखिरहनु जरुरी छैन है। र अब यसै गरी हामी के गर्छौँ, क्वेसन नम्बर सीलाई पनि सल्भ गर्छौँ। एकचोटि म गरिदिन्छु अनि यसै गरी म फेरि क्वेसन नम्बर बी जस्तै बुझाइदिन्छु है त। ठ्याक्कै त्यही छ, ठ्याक्कै सेम हो, केही फरक पर्दैन है, एउटै कुरा हो है त। र त्यही पनि हामी एकचोटि गरेर हेरौँ है त। प्रुफ गर्नुपर्ने चाहिँ के छ एकचोटि तपाईँहरूले याद गरिरहनु है त। यो प्रुफ गर्नुपर्ने के छ, tan 65 degree minus tan 20 degree minus सबै माइनस माइनसमा छ है, अनि tan 65 degree into tan 20 degree. अब यहाँ चाहिँ प्लस थियो, त्यही भएर हामीले प्लस गरेका थियौँ। अब यहाँ चाहिँ माइनस दिएको छ, हामीले 65 डिग्री माइनस 20 गरेर 45 डिग्री गरेर हामीले सेम यही प्रोसेस हो, केही पनि फरक छैन क्या, सेम यही प्रोसेस हो। हामी एकचोटि गरेर हेर्छौँ है त। ल मैले क्वेसन नम्बर सी पनि सल्भ गरिदिइसकेको छु, एकचोटि म तपाईँहरूलाई बुझाइदिन्छु है त। ल मैले के प्रुभ गर्नुपर्ने थियो तपाईँहरूलाई मैले याद गर्नु भनेको थिएँ, तपाईँहरूलाई सायद याद छ होला, एकचोटि म सरस्वती बुझाइदिन्छु है त। अब त्यहाँ हेरौँ, हामीलाई के के दिएको थियो भने एउटा 65 डिग्री दिएको थियो अनि अर्को 20 डिग्री भनेर हामीलाई दिएको थियो। अब 65 डिग्रीमा 20 डिग्री घटाउँदाखेरि हाम्रो 45 डिग्री आयो।
तर प्लस किन नगरेको भन्ने कुरो पनि आउन सक्छ। प्लस गऱ्यो भने हाम्रो टेबल भ्यालुमा भएको स्ट्यान्डर्ड भ्यालु आउँदैन के। अब 65 प्लस 20 गऱ्यो भने कति हुन्छ? 85 हुन्छ। 85 भनेको हाम्रो टेबल भ्यालुमा छ त? छैन नि। हो, भनेपछि हाम्रो 65 degree minus 20 degree गरेर 45 डिग्री गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो गर्ने प्रोसेस त अगाडिको जस्तो सेम हो, ए र बी जस्तो ठ्याक्कै सेम टु सेम त्यही हो के। अब यसमा मैले के गरेँ, taking tan on both side गरेँ, अनि यतापट्टि पनि टेन लिएँ, यतापट्टि पनि टेन लिएँ, भनेपछि के हुने भयो, tan 65 degree minus 20 degree is equal to tan 45 degree हुन्छ। अब अगाडि चाहिँ के थियो त, अगाडि चाहिँ हाम्रो ए प्लस बी जस्तो टेन ए प्लस बी जस्तो थियो र हामीले टेन ए प्लस बीको फर्मुला युज गरेको थियो भने यसमा चाहिँ हाम्रो के भयो, टेन ए माइनस बी भयो, त्यही भएर टेन ए माइनस बीको फर्मुला युज गरेँ है। अनि यतापट्टि के भयो त, टेन 45 भनेको 1 हुन्छ, टेन 45 भनेको 1 हो। अब मैले के गरेँ, फेरि यो स्टेपबाट यो स्टेपबाट आउँदाखेरि यो 1 plus tan 65 degree into 20 डिग्रीले मैले यसले 1लाई मल्टिप्लाई गरेँ अनि यो स्टेप आयो। अनि त्यस पछाडि मैले यो प्लस टर्म, यो पुरै प्लस टर्मलाई यतापट्टि ल्याउँदा के भयो त, है माइनस भयो। भनेपछि tan 65 degree minus tan 20 degree minus tan 65 into tan 20 degree is equal to 1 है। हाम्रो प्रुफ गर्नुपर्ने कुरा यही थियो, यो कुरा आइसक्यो। भनेपछि मैले के भन्न पाएँ, प्रुफ भन्न पाएँ है त। ल यो भिडियोमा यति नै। यदि कुनै पनि स्टेपमा तपाईँहरूलाई कन्फ्युजन भएको छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। योभन्दा पछिको भिडियोमा चाहिँ हामी यसकै कन्टिन्यू भिडियोहरू लिएर आउँछौँ। यो भिडियोमा सी नम्बरसम्म भयो भने अर्को भिडियोमा डिइएफ है, तिनवटा क्वेसन लिएर म छिट्टै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई take care, good bye, take care.